टेलिभिजन काठमाडौँबाट प्रसारण भइरहेको हाम्रो यो नियमित र लाइभ समाचार 7:30 बजे हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म उदय सिंह श्रेष्ठको तर्फबाट न्यानो अभिवादन र नमस्कार टक्राउन चाहन्छु। दर्शक महानुभावहरू, आजको हाम्रो नियमित समाचार 7:30 बजेकोमा प्रमुख शीर्षकहरू तपाईँहरू समक्ष म राख्न चाहे। नेपाल भारत अधिकारी बीच आज नेपालगञ्जमा विशेष बैठक बस्यो। आजको बैठकबाट नेपालगञ्जबाट चल्ने लामो दूरीको सवारी साधन बसहरू, नेपाल भारत मैत्री बसहरू, लखनउ र दिल्ली बस रुट पूर्ण रूपमा आजदेखि बन्द भएको छ लगायतका समाचार हामीले आज लिएका छौँ भने राप्तीसोनारी गाउँपालिका कसनापुर माथेबास वडा नम्बर 2 मा एउटा सानो पुल निर्माणमा जनप्रतिनिधिले वास्ता नगर्दा त्यहाँ दुर्घटना दिनौँ जस्तो भइरहेको छ। भोट माग्न आउँछन्, त्यही पुलको बहाना पार्छन्, बनाउँछु भन्छन्, तर पुल नबनाउँदाखेरि त्यहाँका स्थानीयहरू अहिले सास्तीमा छन्। खोला बढ्यो भने पुल वारिपारी नै बस्नुपर्ने बाध्यता, खोला बढ्यो भने विद्यार्थीहरू स्कुल जानुपर्ने बाट पनि वञ्चित हुन्छन्। दर्शक महानुभावहरू, यी समाचारलाई पनि हामीले आज रिपोर्टको स्वरूपमा लिएका छौँ। र त्यस्तै सरकारले कोरोना भाइरसको चेक जाँच नगरेको आज आरोप पनि लगाइएको छ, त्यसको पनि समाचार हामीले बनाएका छौँ भने लागु औषध र मनोदीपक पदार्थ सहित 12 जनालाई आज पक्राउ गरिएको छ भने एसईई परीक्षा स्थगित नहुने लाई पनि हामीले आज समाचार दर्शक महानुभावहरू बनाएका छौँ। तपाईँहरूलाई स्वागत गर्छौँ ध्वनि खबर टेलिभिजनको काठमाडौँको बालुवाटार स्थित हाम्रो स्टुडियोबाट नियमित र लाइभ समाचार 7:30 बजेकोमा पुनः स्वागत गर्दै समाचार अगाडि जान्छु। आज करिबन मलाई 11:45 बजे फोन आयो, विशेष स्रोतको फोन आयो कि इन्डिया बहराइच भनेको जिल्ला नेपालगञ्जबाट लगभग 1 घन्टामा पुगिन्छ। उहाँको डिएम भनेको सिडिओ साहब र त्यहाँको एसपीको दौरा रुपैडियामा आयो, बर्डरमा आयो र उहाँहरू नेपालगञ्जमा आज सिग्नेट होटलमा विशेष बैठक बस्दैछ भन्ने खबर आयो। तर बाहिरी रूपमा के भनियो भने उहाँहरू आफ्नो निरीक्षण गर्न आउनुभएको भन्ने कुराहरू, तर के भने विशेष रूपमा पहिले नै यो प्री प्लान बैठक थियो। दर्शक महानुभावहरू, प्री प्लान बैठक थियो। बैठकमा के निर्णय हुन्छ हामीले करिबन 12-1 बजेको दौरानमा फेसबुकमा ध्वनि खबरले स्ट्याटस पनि हालेको थियो। त्यो स्ट्याटसमा के लेखेको थियो भने नेपालगञ्जबाट दिल्ली र लखनऊको बस पूर्ण रूपमा बन्द हुन्छ भनेर लेखेको थियो, तर मिटिङ भएको थिएन। त्यो बेलामा मिटिङमा के के कुरा हुन्छ त्यो जानकारी ध्वनि खबरले पाइसकेको थियो र त्यो फेसबुकमा हामीले त्यो हालिसकेका थियौँ पनि थियौँ। र त्यो बैठकमा त्यही निर्णय भयो जुन ध्वनि खबरले फेसबुकमा हालेको थियो, त्यही निर्णय नै पछि गएर भएको भन्ने कुराहरू बाँके जिल्लाको सिडिओ साहब कुमार बहादुर खड्का सरले बताउनु भयो। हुन त अहिले बाँके जिल्लामा कुमार बहादुर खड्का हाम्रो सिडिओ साहब, एसपी वीरबहादुर ओली र सशस्त्र प्रहरीको एसपी दीपक अधिकारीको टिमहरू जनतामुखी भएर काम गरिरहेको उदाहरणहरू एकपछि एक अर्को आइरहेको छ। र अहिले त्यहाँ निर्णय के भएको छ भनेदेखि मलाई जानकारीमा पाए अनुसार, मैले स्रोतले मलाई भनेअनुसार त्यहाँ भन्सार नजिकै एउटा बस पार्क, लोकल बस पार्क पनि छ, त्यो बस पार्क पनि हटाउने र त्यहाँ चौलिकाबाट बर्डर भनेको लगभग 1.5 किलोमिटरको आसपासको दूरीमा पर्छ दर्शक महानुभावहरू। र चौलिकासम्मलाई मात्र जान दिने, त्यसपछिका अगाडि कुनै पनि मोटरसाइकल, रिक्साहरू, बस त बिल्कुल जान नदिने भनिएको छ, नजान दिने, नगई नहुने स्वास्थ्य उपचारको लागि या वृद्ध वृद्धाको लागि या पाङको लागि नभई नहुने भए त्यस्तोलाई रिक्सा प्रयोग गर्न दिने र सामान खरिद बिक्री गर्नको लागि, सामान किन्नको लागि रुपैडिया जान नदिने खालको कुराहरू पनि आएको छ। सवारी साधन नचलाउने, सकभर यो रोक्ने प्रयासमा अहिले बाँके जिल्ला सक्रिय रूपमा अगाडि परेको छ। कोरोना भाइरस 14 दिनको समय हुन्छ। कुनै पनि एकजना मान्छे इन्डियाबाट, भारतबाट आयो भने त्यसले 14 दिनमा को कोसँग हात मिलाउँछ, कुन कुन बेलामा ऊ सहभागी हुन्छ लगायतका कुराहरू पनि आउँछन्। त्यो लगायत रोग फैलिन सक्ने सम्भावना धेरै पनि छन्। यसमा हाम्रो भारतको युपीको बहराइच जिल्लाका सिडिओ, डिएम साहब भनौँ र एसपी साहबको पनि अलि सक्रियता पनि त्यहाँ देखा परेको छ। त्यहाँ बोर्डर सिल भएको छैन।
बर्डर सिल इन्डियाले चारवटा मात्रै नाका खोल्ने भन्ने तापनि नेपालगञ्ज बर्डर सिल भएको छैन, मान्छेहरू आवत जावत गर्न दिइरहेको छ, कुनै किसिमको त्यस्तो बन्देज लगाइएको छैन। र प्लस कुरा के आउँछ भनेदेखि बन्देज नलगाए पनि त्यहाँ डर त्रास छ कोरोना भाइरसको, किनभने लखनऊसम्म कोरोनाको बिरामीहरू भेटिएको छन् र केही अफवाहहरू पनि आएको छ कि बहराइचसम्म पनि कोरोनाको बिरामी भेटिएको भन्ने कुराहरू सत्य के हो अहिलेसम्म पुष्टि हुन नसकेको पनि छ दर्शकहरू। र त्यसकारण र जुन यो अहिले प्रशासन प्रहरीले जो बाँके जिल्लामा जुन कार्यहरू गरिरहेको छ, यो टिमले सिडिओ साहब, हाम्रो नेपाल प्रहरीको एसपी साहब र सशस्त्र प्रहरीको एसपी साहबले तीनजनाको केमिस्ट्रीमा जुन कामहरू भइरहेको छ जनतामुखी भएको छ। किनभने हामी स्वयं नजाउन दुई पैसाको लोभमा सामान लिनको लागि जानुपर्ने आवश्यकता पनि छैन। हामी बाँच्यौँ भने त्यो दुई पैसा केही पनि फरक पर्दैन। र नेपालगञ्जमा नै व्यापार छ, ठुलो छ, भाटभटेनी पनि छ, त्यहाँ सस्तो मूल्यमा त्यहाँ पनि सामानहरू किन्न पाइन्छ, मार्केट पनि छ, सस्तो मूल्यमा किन्न पाइन्छ, गुणस्तरीय सामानहरू किन्न पाइन्छ। त्यसकारण अहिले रुपैडिया नजाँदा नै राम्रो हुन्छ, किनभने एकजनालाई पनि रुपैडियाबाट पनि एकजनालाई पनि सर्यो भने कोरोना भाइरस त्यो नेपालगञ्जलाई पूर्ण रूपमा ध्वस्त बनाइदिन्छ। त्यो आफै पनि सोचौँ, यहाँ के छ भने कोरोना भाइरसबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। त्यो दृष्टिकोणले गर्दा पनि हामीले अहिले प्रहरी प्रशासनलाई पूर्ण रूपमा सहयोग गर्नुपर्छ। जुन निर्णयहरू आज भए इन्डिया र हाम्रो बाँके जिल्ला नेपालको जो अधिकारी बिचमा जुन आज निर्णय भए त्यो एकदमै जनतामुखी निर्णय हो, किनभने उहाँहरूको स्वार्थ होइन। के अर्को कुरा के भने यसले गर्दा यो कडाइले गर्दाखेरि जुन चोरी निकासीहरू हुन्छन् अवैध बाटोबाट, त्यो पनि प्रशासनले पर्कै पनि कडा गर्छु भनेकै छ। प्रहरीले पनि लागिसकेको छ निगरानी बढाउन लागि, किन खुला बोर्डर छ, कहीँबाट पनि आवत जावत हुन सक्छ दर्शकहरू। मेन बाटोमा त नभएर हामी अहिले चौतर्फी बाटोमा हामी आफै एउटा नेपालको हाम्रो मुलुकको प्रहरी सम्झिनुपर्छ हामीले आफूलाई। हामी जनता होइन, अहिले हामी प्रहरीको भूमिका निर्वाह गर्नुपर्छ र त्यस्ता बाटोहरूबाट कसैलाई पनि आउन दिनुहुन्न, किनभने त्यो आउनु भनेको कदम कदाचित त्यो रोग भित्रिनु पनि हो दर्शक महानुभावहरू। त्यसलाई चाहिँ नि रोक्नको लागि हामी प्रशासनको साथ दिनुको साथै पनि हामी एउटा सिपाही, एउटा प्रहरी भएर हामी लाग्नु पनि पर्छ, यसमा साथ पनि दिनुपर्छ। र आजको मिटिङ जुन बैठक थियो इन्डिया नेपालको अधिकारी बिचको, त्यो बैठकपछि सिडिओ साहबले केही कुराहरू हाम्रो पत्रकारले पनि सोध्नुभएको थियो। सन्ध्या शर्माले तयार पार्नुभएको भिडियो, हाम्रो बाँके स्थित संवाददाता हुनुहुन्छ सन्ध्या शर्मा, उहाँले तयार पार्नुभएको भिडियो पनि तपाईँ समक्ष दर्शकहरू म पेश गर्न चाहेँ।
सर, आज यो बहराइचको सुरक्षा अधिकारी पनि आउनुभएको छ, हजुरहरूको पनि कुरा के भयो, के विषयमा हाम्रो यो छलफल थियो?
होइन, उहाँहरू आफ्नो यो बोर्डर पोस्ट हेर्न आउनुभएको बेलामा अस्ति भेट्न सकेका थिएन, बर्दिया भेट्न सकेका थिएन। बर्दियाको मिटिङमा उहाँहरू व्यस्तताले आउनु सक्नु भएन, जेमा आउनु नसकेकोले अलिकति कर्सी गर्नु भन्ने हिसाबले उहाँहरू यहाँ आउनुभएको मैले बुझेँ र त्यो बुझे हुनाले हामीले पनि एउटा कर्सी मेन्टेन गरेर हामी यहाँ बस्यौँ र बस्दा चिया खाने सिलसिलामा हाम्रो विषय त कोरोनाको विषय छँदै थियो। यसलाई चाहिँ हाम्रो बोर्डर नाकाहरूमा चाहिँ कडा निगरानी राख्ने विषयले त प्राथमिकता सबैभन्दा पहिले पाउने भयो र त्यो विषयमा उहाँहरू पनि चिन्तित पाए र हामी पनि चिन्तित थियौँ र यसलाई चाहिँ एउटा समझदारीमा, साझेदारीमा र दुईवटा जोइन्ट इफोर्टमा यो नाकालाई कोरोना भाइरस भित्र नदिन लागि बढीभन्दा बढी प्रभावकारी रूपमा निगरानी बढाउने कुरामा हामी छलफल भयो र त्यो विषयमा दुई पक्ष एग्री नहुने प्रश्नै भएन।
सर, जस्तै सर, मेरो एउटा क्वेसन के थियो भने जस्तै दिल्लीबाट सिधै बसहरू आइरहेको छ नेपालगञ्ज होइन?
हो, तपाईँले एकदम ठिक क्वेसन गर्नु, अलिक ठिक क्वेसन गर्नु, ठिक टाइममा क्वेसन गर्नु, त्यसको लागि धन्यवाद।
हजुर
आजको मितिमा, अहिलेको मितिमा यतिखेर सबै नेपालबाट दिल्ली चल्ने, लखनउ चल्ने अथवा इन्डिया चल्ने सबै किसिमका मतलब यात्रु बोक्ने सबै सवारी साधनहरू बन्द भइसके, स्थगित भइसके, रोकिसकेको अवस्था छ र जहाँ आएका छन् तीबाट फर्काइदिने हाम्रो अहिले हाम्रो निर्देश भइसकेको छ।
हजुर सर, जस्तै एउटा पछिल्लो एउटा इन्फर्मेसन पनि के आयो भने यो इन्डियामा चाहिँ कोरोनाको त्रासको कारण चाहिँ धेरै मान्छेहरू चाहिँ अहिले फर्किरहेछन्, अब उताबाट एकदम सङ्क्रमणको पनि जोखिम छ भन्ने पनि कुराहरू सुनियो। के छ सर हजुर कहाँ इन्फर्मेसन?
होइन, त्यो त आफ्नो मातृभूमि देखेर, नेपाल देखेर, नेपालमा यसरी सुरक्षित हुन आउनुलाई त हामीले अर्ध मान्ने कुरा त खुसीको कुरो गर्नुभयो, तर तिनलाई कसरी सुरक्षित रूपमा घर पुर्याउनु भन्ने मात्रै हाम्रो चिन्ताको विषय भयो र त्यसको लागि हामीले अहिले पनि यो विषयमा पनि छलफल गऱ्यौँ, निर्णय भयो।
र फेरि पनि हामी चाहिँ अब त्यसलाई सुरक्षा निगरानी र सुरक्षा चेक जाँच त छँदै थियो, प्लस स्वास्थ्यको चेक जाँचलाई पनि अलिक सघन रूपमा गरेर अलि सिरियसली गरेर बरु लाइनै बस्नु पऱ्यो भने बरु 1 घन्टा 1.5 घन्टा त्यहाँ स्थानीयवासीले दुःख पाए पनि पाउन्, त्यो चाहिँ हामी क्लियर गरेर मात्रै अगाडि बढाउँछौँ। र त्यसमा हामी लाइन बस्नु पऱ्यो यस्तो पऱ्यो भन्दा मलाई लाग्छ पब्लिक कुनै गुनासो आउनु छैन भन्ने मेरो विश्वास छ।
सर, अब यो लास्ट मात्रै सोधेँ सर, जस्तो हिजो हाम्रो एउटा मिटिङ पनि भएको थियो सर्वदलीय सर्वपक्षीय, त्यो मिटिङले चाहिँ अब बोर्डर नाकामा चाहिँ यो चेक जाँचलाई प्रभावकारी बनाउने भनेर चाहिँ विभिन्न निर्णयहरू भएको थियो। त्यसको रिजल्ट आज हामी बिहान गएको एम्बुलेन्स देखियो, जमुनामा बिहान थियो। त्यसमा थप प्रभावकारी बनाउनको निम्ति चाहिँ अब हाम्रो चाहिँ बाँके जिल्लामा नभित्रियोस् भन्नको निम्ति जुन एउटा टिम बनाएको छ त्यसको त अब कमान्डर सरलाई नै भन्नु मेयर साहबले के के काम गर्छ सर हजुरको त्यो टिमले?
होइन, अब यसै सुरु हुन्छ। अब सुन्नुहोस्, यसै सुरु भयो। जस्तै आज अब यात्रुवाहक बस बन्द भयो है, एउटा त्यसमा सँगसँगै हामी के गरिरहेको छौँ भने तपाईँले फेरि पनि यही म्यासेज यहाँहरूको पपुलर मिडियामा यही म्यासेज दिएँ। अब हामी त्यो जमुना नाकाभन्दा बाहेक अरू इन्ट्री दिँदैनौँ, आउने जाने काम हुँदैन। अब हामी रोक्न निर्देशन गरिसक्यौँ, किनभने अब अरू नाका छन् नि हाम्रो ती नाकालाई पनि त चेक जाँच नभई बस्ने भए त्यहाँले झन् खतरा महसुस गरेर हामीले ती नाका बन्द गरेर सबै जमुना एकत्रित गरेर जमुना नाकाबाट चाहिँ आउनलाई हामीले निर्देशन गरिसक्यौँ। र त्यसले पनि अलिकति पनि हाम्रो निगरानीलाई अलिक बढाएको भन्ने बढाएको अर्थमा बुझिन्छ भन्ने लाग्छ।
हजुर।
र सँगसँगै अरू एप्लिकेसनका कुराहरू त फेरि पनि मैले भने अहिलेसम्म हामी यहाँ यो सुनौलो अवसर हो, अहिलेसम्म चाहिँ हामीलाई तयारी गर्ने म्याद दिइरहेको छ, कोरोनाले तयारी गर्ने म्याद दिइरहेको अवस्था हो। र अहिले एउटा पनि कोरोना नभित्रेको अवस्थामा भित्र नदिनलाई हाम्रो भएभरको सम्पूर्ण प्रयास भित्र नदी केन्द्रित रहन्छ। र यहाँले यो विषयमा अलिकति पोजिटिभ म्यासेज दिएर र पब्लिकलाई व्यवहार गरेर र सकेसम्म अत्यावश्यक काम नपरेको भिडभाड नजान र बोर्डरमा जाँदै नजान, इन्डिया त जाँदै नजान, अत्यावश्यक काम नपरे जाँदै नजानलाई हामीले आह्वान गरिसकेका छौँ। र यो सूचना यहाँ।
त्यसमा तपाईँले हेरिहाल्नुभयो हाम्रो सिडी साहबको कुराकानी पनि अब भोलिदेखि भनौँ कि आजदेखि उहाँले भनिसक्नु भएको छ, आजदेखि कुनै पनि हालतमा इन्डियाको लागि नेपालगन्जबाट बस छुट्दैन भन्ने खालको कुराहरू पनि आएको छ दर्शकहरू। र यसभन्दै आज म नेपालगञ्ज बाँके जिल्लाको राप्तीसोनारी गाउँपालिकातिर पनि म जान चाहन्छु। र राप्तीसोनारी गाउँपालिका माथि बासमा वडा नम्बर 2 मा एउटा सामान्य पुल, सानो पुल, सामान्य पुल लगभग 3 वर्षदेखि निर्माण भएको छैन। खोला आयो भने उताको जनता उता, यताको जनता यता, विद्यार्थीहरू पनि स्कुल पढ्नबाट वञ्चित भएका छन्। त्यहाँ जनप्रतिनिधिहरू हिजोका दिनमा भोट माग्न आउँदाखेरि हात जोड्दै यो पुल बनाइदिने आश्वासन दिए, तर जितिसकेपछि वडा नम्बर 2 पर्छ त्यो वडा नम्बर 2 का वडा अध्यक्ष र गाउँपालिकाका अध्यक्ष यिनीहरूको सुनसान नै भयो, यिनीहरूले वास्ता गर्न छोडे भन्ने खालको त्यहाँका स्थानीयले आक्रोश समेत आज दर्शकहरू पोखेका छन्। र मैले यो विषयमा वडाको वडा नम्बर 2 मा जुन पुलको निर्माणको विषयमा पनि गाउँपालिकाका अध्यक्ष लाहुराम थारू सरसँग पनि यो कुराकानी गर्नको लागि समय लिएको छु। त्योभन्दा पहिला नेपालगञ्जमा हाम्रो त्यो न्युजको लागि विदुर जीले र हाम्रो सागर थापा प्रदेश नम्बर 5 को संयोजक पनि हुनुहुन्छ, उहाँहरूले तयार पार्नु भएको त्यो रिपोर्ट दर्शक महानुभावहरू तपाईँ समक्ष म पहिला लिएर आउँछु। एक्चुअली खास पुल पनि हेर्नुहोस् कति सानो पुल छ, त्यो बनाउनुको लागि ठुलो रकम पनि लाग्दैन, तर जनताको मर्म, जनतालाई शास्तिबाट उम्काउनको लागि यी जनप्रतिनिधिहरू किन कानमा तेल राखेर मुखमा दही जमाएर बस्छन् भन्ने कुराहरू पनि आएको छ। नेताहरू भोट माग्न त्यही पुलको सहारा लिएर वार्ड नम्बर 2 मा गएर हात जोड्दै भोट माग्छन् र जितिसकेपछि कुनै वास्ता नगरेको जन आक्रोश त्यहाँ अहिले देखा परेको छ। त्यो विषयमा पनि हामीले रिपोर्ट तयार पारेका छौँ दर्शक महानुभावहरू। त्यो दृश्य हामी तपाईँ जनताको आक्रोश पनि देखाउन चाहन्छौँ दर्शक महानुभावहरू।
यो पुल भत्किएको भन्ने सूचना पाएर हामी आएका छौँ। क्यामेरामा पत्रकार सागर थापा हुनुहुन्छ र तपाईँहरूलाई हामी ध्वनि अनलाइन टिभी अभिनन्दन गर्न चाहन्छौँ। यो जब गाउँ गाउँमा स्थानीय गाउँ गाउँमा सिंहदरबार भन्ने नाराका साथमा स्थानीय तहका नेतृत्वहरूलाई सम्पूर्ण विकास निर्माण बजेट सहितको बजेट विनियोजन सहितको विकास निर्माणका कार्यहरूको जिम्मा दिँदाखेरि विगत 3 वर्षदेखि यो माथेबास गाउँका बासिन्दाहरू अझै पनि खोला वारी र खोला पारी हुनु परेको छ। यहाँनिर यो पुल बन्न सकिरहेको छैन।
गाउँपालिकाको जिम्मामा गाउँपालिकाको बजेटबाट बनाउनु पर्ने यो पुल अहिलेसम्म अलपत्र परेको छ। यहाँका स्थानीयवासीहरू अत्यन्तै पीडित छन् यसबाट। हामी यसबारेमा धेरै कुरा नगरिकन हामी स्थानीयवासीहरूसँग, यहाँको माथेबास गाउँका स्थानीयवासीहरूसँग केही प्रतिक्रिया लिनेछौँ।
बस
बाँकी उहाँहरूको आवाजमा तपाईँ सुन्नुहोला। हजुर नमस्ते, तपाईँलाई हाम्रो ध्वनि अनलाइन टिभी तपाईँलाई हार्दिक स्वागत छ।
नमस्कार।
हजुर, अनि तपाईँको नाम भन्नुहोस् न,
हजुर, मेरो नाम वीरबहादुर ओली हो।
कति वर्ष हुनुभयो?
अब म 59।
59 वर्ष हुनुभयो।
हजुर, अब 59 वर्षको हो।
हजुर
यो मैले यहाँनिर यो पुल भत्किएपछि पसल पनि राखेँ। यहाँ मान्छे एक्सिडेन्ट पऱ्यो, त्यहाँ पऱ्यो, एक्सिडेन्ट परेर अब धेरै मान्छे चोट पनि खायो हो कि नै, त्यो भएर यो पुल पनि बनिरहेको छैन।
हजुर हजुर,
अब हाम्रो गाउँपालिकाले केही यसको चासो पनि नगरे हुनाले तर अब हामीलाई धेरै दुःख लाग्छ होइन।
तपाईँहरूले गाउँपालिकालाई, स्थानीय सरकारलाई केही गुनासो अथवा तपाईँहरूको आफ्नो दुखेसो राख्नुभयो कि राख्नु भएन? यो पुल बन्नु पर्यो भनेर राख्नु भएको छ कि छैन?
अब कति मान्छे लोट्यो, त्यहाँ एक गाडी बालुवा राख्यो, यहाँ एक गाडी बालुवा राख्यो, मान्छे राति आउने मान्छे एक्सिडेन्ट परे। अब त्यो बालुवा राखेको छन् बाइक राति आउने बाइक त त्यसरी गयो, लोट्ने भयो मान्छेहरू।
यो दुर्घटना हुन्छ भनेर तपाईँहरूले बालुवा राख्नु भएको, बालुवाको तपाईँको वारिपारी होइन? हजुर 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 हजुर
अब त्यस्तो छ हजुर, के गर्ने अब यो हामीलाई वडा पालिकाले पनि अब सायद बजेट पाएको हो कि होइन।
हजुर
अब गाउँपालिकाले साथै नगर्ने, हाम्रो गाउँपालिकाको लाहुराम थारू हुनुहुन्छ हो कि नै, उहाँले एउटा यहाँको मध्यनजर गरिदिनु पर्ने हो, उहाँले गरिदिनु भएन,
हजुर हजुर, छिटोभन्दा छिटो यो पुल बन्नु पर्यो, यहाँको गाउँकालाई सजिलो हुनु पर्यो भन्ने तपाईँको भनाइ हो।
बन्नु पर्यो। मेरो सोचै त्यही बनाऊ पुल भन्नु पर्यो।
हजुर, हस्, तपाईँको विचारको लागि धन्यवाद है।
ल हजुर, नमस्कार।
हजुर नमस्ते, तपाईँलाई हाम्रो ध्वनि अनलाइन टिभी, एबीसी संसार र खबर 24 नेपालमा संयुक्त रूपमा स्वागत छ।
अब यो त
तपाईँको नाम भन्नुहोस् त,
मेरो नाम पिङ्की खत्री हो।
कति वर्ष हुनुभयो?
म अहिले 24 वर्षको हो।
पिङ्कीजी, तपाईँको यहीँ स्थानीयवासी, यहीँ माथिबासको?
स्थान यहीँ।
हजुर,
भन्नुहोस् न, यो पुल बगाएको कति वर्ष भयो? यो तपाईँको के अरे गौरी खोलाको पुल बगाएको कति वर्ष भयो?
3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर
अनि यो योजना कसको, गाउँपालिकाको योजनाबाट बन्नुपर्ने पुल भन्ने हामीले सुन्यौँ, थाहा पायौँ होइन।
हजुर।
हाम्रो यो मिडियाकर्मीको टिम यहाँ आउँदाखेरि यो सुन्यौँ र के छ यो बन्नुपर्ने या तपाईँलाई दुःख भएको होला या समस्या भएको होला नि त?
समस्या त धेरै छ। यो खोला नाला आएको बेलामा गाडीहरू लगाउन समस्या, जस्तै विद्यार्थीहरूलाई यता पारीको स्कुलमा जान धेरै समस्या, हामीहरूलाई पनि यताउता गर्ने बेलामा धेरै समस्या। ल कोही अब नथाहा पाएको कोही आउनुभयो भने पनि गाडी यस्तो बाइकहरू एक्सिडेन्ट भएको धेरै भएको छ।
धेरै दुर्घटनाहरू भयो यहाँनिर।
हजुर, दुर्घटनाहरू भएको छ। त्यसैले गर्दाखेरि बन्नुपर्छ।
यो बन्नुपर्छ होइन, छिटोभन्दा छिटो स्थानीय सरकारले सुन्नुपर्छ भन्ने तपाईँको भनाइ हो होइन?
हजुर, भनाइ। हजुर।
माथि बासकै हो।
ए, कति वर्ष हुनुभयो?
म 30 वर्ष भयो।
30 वर्ष। तपाईँ यो पुल बगाएको, यो गौरी खोलाले पुल बगाएको कति वर्ष भयो?
यो भएको 5 वर्ष भएको।
5 वर्ष भयो। यहाँ 3 वर्ष भन्ने कुरा आयो, तपाईँ 5 वर्ष भन्दै हुनुहुन्छ, के हो?
3 5 5
5 वर्षै हो?
5 वर्षै भएको, धेरै भएको यहाँ।
तपाईँ त्यही हो, 5 वर्षै हो?
3 वर्ष भयो कि 5 वर्ष
3 वर्ष, 3 वर्ष भन्ने कुरा आएको छ। ल ठिक छ होइन, 3 वर्ष भयो। यो गाउँपालिकाको पहलमा यो पुल बनाउन पहल त सुरु गरियो, तर यतिको अलपत्र रह्यो भन्ने कुरा आएको छ। के लाग्छ तपाईँलाई भन्नुहोस् न?
के लाग्छ भने यहाँ खोला पुरा बग्दै जानुभयो। हामी पुल बनाउँछौँ के बनाउँछौँ भनेर सोझा सादा जनतालाई नै भोट हाल्न लगाउने अनि घर दैलो कार्यक्रम गर्दाखेरि सानोतिनो यस्तो गर्नुपर्छ भन्न हिँडाल्ने। अहिले हेर्नु यस्तो यो पुल अहिलेसम्म बनेकै छैन। बच्चाहरूलाई आवत जावत कति गाह्रो भएको छ।
हजुर,
सानो बच्चा स्कुल जाने बच्चाहरू पनि खोला आएपछि जान पाउँदैनन्।
वारीको वारी पारीको पारी हुन्छ।
वारीको वारी पारीको पारी गाडीहरू त्यस्तै।
विद्यार्थी जानै पान्नन्।
हजुर हुन्छ, तपाईँको विचारको लागि खबर 24 नेपाल तिनवटा मिडिया लगायत हाम्रो धेरै मिडियामा हामी एकैचोटि तपाईँलाई स्वागत गर्छौँ होइन।
अब यो यस्तो बाटो यहाँ बाटो छ र।
र यो यहाँनिर यो गौरी खोला, यो तपाईँको राप्तीसोनारी गाउँपालिका वार्ड नम्बर 2 मा पर्ने गौरी खोलाले पुल बगाएको 3 वर्ष बितिसक्यो होइन, तपाईँहरूकै आवाज आइसक्यो।
हजुर, 3 वर्ष।
3 वर्ष बित्दाखेरि गाउँपालिकाले थाले कि यति सानो पुल नबनाउँदा यहाँ धेरै मोटरसाइकल दुर्घटना भयो, अन्य सवारी साधन दुर्घटना भयो भन्ने कुरा आयो।
टरकहरू पनि दुर्घटना धेरै भएको छ, धेरै भएको छ सर।
तपाईँको हजुर, केही कुरा राखिदिनुहोस् तपाईँले।
खै किन यो छिटो बनाइदिए हुन्थ्यो। हाम्रा बालबच्चाहरू स्कुल जानको लागि टोलै धेरैभन्दा धेरै टोलहरू माथि धेरै ठुलो गाउँ छ, धेरै केटाकेटी स्कुल पढ्न आउन पान्नन् अनि धेरै समस्या छ सर।
हजुर।
खै किन किन गर्नु न यत्रो त्यति वर्षसम्म।
तब दर्शकमा तपाईँले हेरिहाल्नुभयो राप्तीसोनारी वार्ड नम्बर 2 मा स्थानीयको आक्रोश कस्तो छ भन्ने कुराहरू र यो आक्रोश जनप्रतिनिधिले किन सुन्दैन भन्ने विषयमा पनि म राप्तीसोनारी गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ लाहुराम थारू, म उहाँसँग कुराकानी गर्न चाहे। सर नमस्कार है।
नमस्कार।
लाहुराम सर बोल्दै हुनुहुन्छ?
हजुर हजुर।
सर म धोरी खबर टेलिभिजन काठमाडौँबाट बोल्दैछु। तपाईँको यो माथेबास वडा नम्बर 2 मा एउटा सानो पुल छ, 3 वर्षदेखि भत्किएको अवस्था छ, किन सर अहिलेसम्म निर्माण कार्य नभएको?
सर्वप्रथम त यो प्रश्न जुन गर्नुभयो यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। अब यो कुरा चाहिँ पहिल्यै सायद छलफल भएको भए अझै चाहिँ यो निर्माण कार्यमा अझै सहज हुन्थ्यो या चाहिँ अलिकति ढकढक्याउनलाई सहज पुग्थ्यो।
हजुर।
र अहिलेको अवस्थामा हामीले यो गाउँपालिकाको 35 लाख र प्रदेश सरकारको 35 लाख गरेर हामी 70 लाखको यो टेन्डर चाहिँ सूचना भइसकेको अवस्था चाहिँ छ भर्खरै मात्रामा।
हजुर। कहाँको लागि सर? कहाँको लागि? कहाँको पुलको लागि?
यो तपाईँले माथेबासको कुरा गर्नुभयो होला, यो गौरी।
माथेबासको पुलको लागि? माथेबासको त्यहाँ कुराकानी आएको छ, स्थानीयले आक्रोश पनि पोखेका छन् त्यहाँ सर हजुरको।
हजुर।
होइन, त्यो पुल अहिलेसम्म
नै अब यो स्वाभाविक कुरा हो, किनभने वारिपारी दुवैतिर पिच बाटो बनिसकेको छ, त्यसमा गाउँपालिकाले स्वयं आफै पनि त्यो चाहिँ सहयोग गरेको अवस्था चाहिँ छ।
हजुर त्यो जनमुखी सामुदायिक प्रतीक्षालय छ नि, त्यसको नजिक होला।
हजुर, नै मलाई थाहा छ, मलाई प्रत्यक्ष थाहा छ, त्यो म कैयौँ पटक पनि गएको छौँ।
हजुर
हाम्रो कस्तो भयो भने गएको वर्ष हामी यो 3 वर्ष लगातार हामीले त्यो पुलका लागि चाहिँ हामीले पैसा छुट्यायौँ। पहिलाको उसमा हामीले 55 लाखसम्म छुट्यायौँ र त्यहाँ चाहिँ एउटा डिपिआर गरिसकेपछि एउटा के फरक आयो भने उहाँहरूले चाहिँ 3 करोडको चाहिँ लागत सिकाइदिनु।
हजुर। ए
अनि त्यसपछि चाहिँ त्यस्तो खाले हामीलाई त्यति ठुलो आवश्यक पनि होइन, तर हाम्रो केही साथीहरू आफ्नै यहीँका स्थानीय साथीहरूले पनि कहाँ यति खर्च लाग्छ, यसको चाहिँ मलाई यति पैसामा टेन्डर दिए पनि यो बनाउन सक्छु भन्ने किसिमको कुरा आइसकेपछि फेरि हामी प्राविधिकहरूलाई सँग चाहिँ सल्लाह गरेर यो वर्ष हामी गाउँपालिकाको र चाहिँ प्रदेश सरकारको चाहिँ हाम्रो यो सूचना निस्किसकेको छ। अब यही हो, अब खरिद ऐनका कुराहरू केही चाहिँ समय लाग्ने कुराहरू।
सर, बर्खा सुरु हुन लाग्यो नि, बर्खा सुरु हुन लाग्यो।
अब
बर्खा सुरु भइसकेपछि त्यहाँ खोला बग्छ, खोला बगेपछि विद्यार्थीहरू जान आउन सक्दैनन् स्कुल पढ्न, स्थानीय जनताहरू शास्ति खेप्नु परिरहेको छ, स्थानीयले आक्रोश पोखिरहेका छन्। 3 वर्ष भइसक्यो, तपाईँहरू 2 वर्षभन्दा बढी भइसक्यो त्यो पदमा आसीन भएको। भोट माग्दाखेरि हात जोडेर भोट माग्नुभयो, तर अहिले जितिसकेपछि वास्ता गर्नु भएन भन्ने आरोप छ।
यस्तो छ, तपाईँले जे कुरा गर्दै हुनुहुन्छ, बढाइ चढाइ कुरा जे गर्दै हुनुहुन्छ, म तपाईँको कुरामा मेरो सहमत छैन।
नै मैले भने होइन, त्यो आक्रोश त्यहाँ जनताको छ।
हाम्रो बाध्यता के हो भने, यहाँ सुन्नुहोस् न, हाम्रो बाध्यता के हो भने हामी जे कार्यक्रम गरे पनि हामी प्राविधिकसँग चाहिँ सल्लाह नलिकन हामी त्यो कार्यक्रम गर्न सक्दैनौँ। हामी आफै भन्दैछौँ कि यो कार्यक्रम हामी यति पैसाले बनाइहाल्छौँ, यो लागत यत्रो किन लाग्यो भनेर लाग्छ भनेर चाहिँ हामी प्राविधिकलाई आफै क्वेसन गरेको अवस्था चाहिँ छ।
अध्यक्षज्यू, तपाईँले मलाई भन्नुभयो होइन,
आफै क्वेसन गरेको अवस्थामा अनि त्यसपछि चाहिँ हामीले प्रदेश सरकारका तपाईँको कुरा, तपाईँले मलाई सोध्दै हुनुहुन्छ कि म तपाईँलाई सोध्दै, मेरो कुरा सुन्नु छैन भने मैले किन बोल्नु पर्यो?
अध्यक्षज्यू तपाईँले मलाई भन्नुभयो, तर के भन्छु भनेदेखि म तपाईँलाई मैले आरोप लगाएको होइन, जनताले तपाईँमाथि आरोप लगाइरहेको छन्।
मेरो कुरा सुनाउनु छैन भने मलाई किन प्रश्न गर्नु पर्यो, मैले किन बोल्नु पर्यो?
नाइ, तपाईँले आरोप लगाउनु भयो नि म हामीमाथि।
नै तपाईँ त्यो जुन कुरा भन्दै हुनुहुन्छ नि, म तपाईँलाई भनिसकेँ कि हामीले त्यसपछि चाहिँ मैले के भने भने हाम्रो उसबाट मात्रै चाहिँ यो सम्भव छैन। अनि बैजनाथ चौधरी स्वयं राति त्यो बाटोमा चाहिँ राति भए पनि नमुना केसी अनि त्यसपछि त्यहाँ उभिएर त्यो पुल हेरेर पछि चाहिँ तपाईँले यति मात्रै पैसा हालिदिनुहोस् भनिसकेपछि अहिले त्यसको चाहिँ स्वयं टेन्डर चाहिँ पनि भइसकेको अवस्था चाहिँ छ। अब यो मैले अब सुरुमै पनि के भने भने यो कुरा पहिले चाहिँ तपाईँले गरेको भए अझै चाहिँ सहज हुन होइन।
सर म लाइभमा छु, हामीसँग समय धेरै हुँदैन, हामीसँग समय धेरै हुँदैन, समय धेरै हुँदैन।
र हामीले त्यो काम गर्ने क्रममा
पुल कहिलेसम्म बन्ला सर?
प्राविधिकसँग सल्लाह लिने हो।
पुल कहिलेसम्म बन्ला?
त्यसो भए तपाईँले बोल्नुहोस्, म सुन्छु हजुरलाई।
नै, पुल कहिलेसम्म बन्ला?
तपाईँले बोल्नुहोस्, म प्राविधिक होइन, पुल कहिलेसम्म बन्छ बन्दैन मलाई थाहा छैन।
नै, हामीसँग समय हुँदैन, हामीसँग 30 मिनटको समय हुन्छ जम्मा। पुल कहिलेसम्म बन्ला
त्यही त म प्राविधिक होइन, पुल कहिलेसम्म बन्छ बन्दैन मलाई थाहा छैन,
भनेपछि कुनै निश्चित छैन।
कुनै निश्चित छैन।
धन्यवाद। दर्शक तपाईँ सुनिहाल्नुभयो, लाहुराम काङ्ग्रेसको हुनुहुन्छ, उहाँ काङ्ग्रेसको गाउँपालिकाको अध्यक्ष, उहाँको बोली सुनिहाल्नुभयो। नेताले बोल्ने बोली यस्तै हुन्छ अनि जनताको आक्रोश आइसकेपछि नेता चाहिँ नै बोल्न बढी खोज्ने यस्ता पनि नेता, यस्ता नेतालाई नेपाली काङ्ग्रेसले टिकट दिएको छ र यस्ता नेताले भोलि नेपाली काङ्ग्रेसमाथि कस्तो छवि ल्याउँछ त्यो प्रष्ट थाहा हुन्छ र नेपाली काङ्ग्रेसका हाई लेभलका नेताहरूले पनि सोच्नुपर्ने बाध्यता छ, किन आखिरमा जनताले आक्रोश पोखे त। उहाँको बोली शैली हेर्नुहोस्, नेताको बोली शैली, उहाँको जी हजुरी गरेर तलुवा चाटे भने उहाँलाई राम्रो, तर यी नेताहरू जनताले आवाज उठायो भने उहाँलाई चिस्को लाग्छ, उहाँहरूलाई सुईले घोचे जस्तो गर्नुहुन्छ। बोलीको एउटा नेताले बोल्नुपर्ने शब्द कुन शब्द बोल्नुपर्ने हो उहाँलाई थाहा छैन। यस्ता पनि हाम्रो बाँके जिल्लामा नेता छन्, राप्तीसोनारी गाउँपालिकाका अध्यक्ष भएर बसेका छन्। अब यो वर्ष यो कार्यकाल त नेता अध्यक्ष भएर खालान्, तर भोलिको दिनमा ती जनताहरू जसले आक्रोश पोकेका छन् ती जनताले यस्ता नेतालाई पाखा पक्कै पनि लगाउने छन् भन्ने त्यहाँ जनगुनासो पनि छ दर्शक महानुभावहरू। यही भन्दै म समाचार अगाडि लिएर जान्छु। समाचार लैजानुभन्दा पहिला एकैछिनको विश्रामपछि म तुरन्त दर्शक महानुभावहरू तपाईँ समक्ष म हाजिर भएँ।
को पहिला जाने?
हाई, म जाउँ?
स्वस्थ बलियो मुटु सबैको आवश्यकता, जसलाई साथ दिन्छ धाराले। धारा तोरीको तेल, आयातित तोरीबाट उत्पादित उत्कृष्ट घानीको तेल, केएल दुग्गड समूहको उत्कृष्ट उत्पादन।
हाई, मुटु चाहिन्छ, मुटु।
दर्शक महानुभावहरू, तपाईँलाई पुनः म स्वागत गर्छु ध्वनि खबर टेलिभिजनको काठमाडौँबाट प्रसारण भइने हाम्रो समाचार हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म पुनः स्वागत गर्दै समाचार दर्शक महानुभावहरू अगाडि लिएर जान्छु। समाचार हामीसँग अझै थुप्रो समाचारहरू छन्, तर समयको अभाव हामीसँग भएको हुनाले समाचार म दिन सक्दिनँ लैजान, र त्यही पनि लागु औषधको समाचार म लिएर आज गइरहेको छु। लागु औषध नियन्त्रण ब्युरोले नियन्त्रित लागु औषध र मनोदीपक पदार्थ सहित 12 जनालाई पक्राउ गरेको छ। ब्युरोले पछिल्लो 12 दिनमा सञ्चालन गरेको कारवाहीका क्रममा 3 महिला सहित 12 जनाले पक्राउ जनाले 8011 एम्पुल नाइट्राभेट 540 ट्याब्लेट सहित पक्राउ गरेको हो। पछिल्लो 12 दिनमा चलाएको अभियानमा ब्युरोले ठूलो सफलता प्राप्त भएको जनाएको छ। नेपालमा लागु औषध भित्रिने मुख्य नाकाहरू वीरगञ्ज, काकरभिट्टा र सुनौली रहेको प्रहरीले जनाएको छ। मुख्य नाकामध्ये वीरगञ्जमा लागु औषध नेपाल ओसार पसार गर्ने भारतको मोतिहारी पूर्वी चम्पारणमा 24 वर्षीय विकास कुमार र सोही ठाउँका 24 वर्षीय विकास कुर्मा रामलाई समेत पक्राउ गर्न सफल भएको जनाएको छ। दर्शकहरू, उहाँ हामीले तयार पारेको भिडियो पनि तपाईँ समक्ष दर्शकहरू हामी लिएर आउन चाह्यौँ।
यो 10-12 दिनमा हामीले धेरै मात्रामा यो फार्मास्युटिकल ड्रग्सहरू नियन्त्रणमा पनि ल्यायौँ र साथसाथै सबभन्दा खुसीको खबर हामीलाई के छ भने यसको साथसाथै इन्डिया यो नेपाल भित्रिने मुख्य नाकाका रूपमा तिनवटा लगेको छ ड्रग्सहरू। एउटा मुख्य नाका वीरगञ्ज, दोस्रो काकडभित्ता र तेस्रो सुनौली नाका अहिले धेरै मात्रामा आइराख्ने। र अहिलेको यो हाम्रो अपरेसन पश्चात हामीले वीरगञ्ज नाकाबाट एकदमै फ्रिक्वेन्टली नेपालमा सप्लाई गर्ने एकजना व्यक्तिलाई पनि पक्राउ गर्न सफल भएका छौँ। एकदम हार्ड ड्रग्सहरूको प्रयोग धेरै छैन, यो हामीले बुझेकै हौँ। र विशेषतः हामीलाई समस्या रूपमा रहेको भनेको यो फार्मास्युटिकल ड्रग्स नै हुन् र त्यसमा पनि विशेषतः यी इन्जेक्सनहरू जुन आउँछन्, डाइजापाम, नेफाल्जिन जुन आइरहेका छन्, यी फार्मास्युटिकल ड्रग्स नै नेपालको सन्दर्भमा अत्यन्तै समस्याको रूपमा देखिएको छ। त्यसैले खास गरी यो फार्मास्युटिकल ड्रग्स हाम्रा दक्षिण तर्फबाट नेपालमा भित्रिरहेको छ र त्यसैलाई मध्यनजर राख्दै विशेषतः यो लागु औषध नियन्त्रण ब्युरोले यो ड्रग्सका कारोबारीहरूलाई नियन्त्रण गर्न सकिन्छ कि भनेर हामी अत्यन्तै चाहिँ संवेदनशीलता साथ लागिरहेका थियौँ। यसै सन्दर्भमा।
अब आदरणीय दर्शकहरू, हाम्रो समाचार अझै पनि थियो, तर हाम्रो 30 मिनटको समय सीमा पनि नागेको हाम्रो क्यामराम्यान र प्राविधिक मित्रले इसारा गरिसक्नु भएको छ। र साथै जाँदा जाँदै म के भन्न चाहन्छु भनेदेखि नेता हुँदैमा सब कुछ मै हो भन्ने त्यो मानसिकता हटाइदियो भने हुन्छ। लाहुराम थारू राप्तीसोनारी गाउँपालिकाको वडा यो गाउँपालिका अध्यक्ष हुनुहुन्छ बाँके जिल्लाको। उहाँको दम्भ हेर्नुहोस्, उहाँको कुराकानी गर्ने स्टाइल हेर्नुहोस्, जनता आक्रोश पोखिरहेको छ। जनताको लागि नै नेता हो, त्यो नेता बनिसकेपछि के के नपाए जस्तो गरेर उहाँको जुन बोली शैली छ त्यसलाई सुधार्न नेपाली काङ्ग्रेसलाई पनि म अनुरोध गर्न चाहन्छु। किनभने नेपाली काङ्ग्रेस एउटा राम्रो राजनीतिक दल पनि हो र प्रतिपक्षको भूमिका पनि खेलिरहेको छ। यस्तै नेता, यस्तै अध्यक्षहरूले यस्तै कार्यहरू गरिरह्यो भने भोलिका दिनमा नेपाली काङ्ग्रेस विलय हुन सक्ने सम्भावना पनि जनताले बताउने गरेका छन्। जनताको आक्रोश नेताले सुन्नुपर्छ भन्दै आजको यो समाचारबाट म बिदा हुन चाहन्छु। सबैलाई नमस्कार, शुभरात्रि, सबैको जय होस्।